नमस्ते सबैजनालाई, फेरि पनि हामी आइसकेका छौँ नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा। र हाम्रो चाहिँ आज प्लान भएको छ, आज चाहिँ प्लान अन the spot होइन, प्लान भएर चाहिँ हाम्रो प्लान भएको छ।
त्यहाँ पछाडि एउटा कालो बाक्लो ज्याकेट छ।
सबैजना केटाहरू रेडी छ। ल हाई भनिदिउ सबैजना गाइजहरू।
हेलो हेलो निमा भाइ।
यस देब्रे भाइ।
Hello hello.
ल दिवेश भाइ।
दुई शब्द जाओस्।
दुई शब्द जाओस्, दुई शब्द जाओस्।
दुई शब्द हो त।
ल दिवेश भाइ दुई शब्द अलिक राम्रो भन्दै।
गेट टुगेदर हुँदैछ हामी होइन, मिलेर टक्क अब डाँडा काँडा घुम्न जाने प्लान छ होइन। अब बाँकी अब बिस्तारै आउँछ, अब अहिले हामी हिँड्न लागेको।
ल ल ल ताली ताली। ल अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट होइन। ल हामी फेरि हिँड्दैछौँ brother woods cafe second home है त। ल सुरेन साथी हामी निस्क्यौँ है त। ल गाइजहरू सबैजनालाई है त। ल ल हामी निस्क्यौँ। ल भान्जा।
सो हामी चाहिँ फाइनली साफा आइपुग्यौँ। हाम्रो राइडहरू एउटा दुईवटा तिनवटा यसो चारवटा। अब यताबाट गयो भने चाहिँ नगरकोट, यताबाट जर्सिङ पौवा। हामी लाग्दैछौँ डेस्टिनेसनतिर। अब चाहिँ गाइस पिस गाउँ आइपुगे जस्तो लाग्न थाल्यो है। आनन्द गाउँ पुगे जस्तो रमाइलो, हल्ला सल्लाहबाट टाढा, जङ्गल छेउ आनन्दको भाइब। यो हो नि त रमाइलो भनेको। ए यता गयो नि जङ्गल, उता गयो नि जङ्गल, जहाँ गयो नि जङ्गल, टक्क रमाइलो। ओए यो चाहिँ टक्क लगाएर यस्तै घरमा आएर साथीभाइहरू एकजना दुईजना तिनजना तर पाँच दाजुभाइ हो क्या। अब चाहिँ गाइस फाइनली हामी जर्सिङ बाबा जाने उकालोतर्फ लागिसकेको छौँ। जङ्गलको बाटो रमाइलो शीतल आनन्दको। ए काठमाडौँ भ्यालीमा नि यत्तिकै शीतल भयो पो आनन्द हुने यार, चिल छ, चारैतिर जङ्गल, बिचमा बाटो, यो बाटोमा हामी हिँड्नेको कति रमाइलो। हाम्रो एकजना आइपुग्नु भयो है, जाँदै गर्नुभयो भने छ, हामी फेरि भेटाउनेछौँ हजुरलाई। अब बाँकी महानुभावहरू कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। ल आइपुग्नु भयो, आइपुग्नु भयो ठ्याक्कै। गाइजहरू पनि जाउँ जाउँ जाउँ, हामी पनि लागौँ अब। दाजुभाइ चतर चतर छ्याप। ए यो बाइकमा चाहिँ बस्नै गाह्रो छ क्या, यो त कस्तो गाह्रो हुन्छ क्या बस्ने होइन। त्यो पनि के छैन, रमाइलो छ। दाइलाई चाहिँ मनमा नै लागिरह होला है, केटी घुमाउने बेलामा यहाँनिर बोका राखेर हिँड्नु परेछ भनेर। तर केही छैन, मै मिलाइदिने छु दाइलाई एउटा अरे क्या होइन, लभ एउटा लभ। रमाइलो छ है, रमाइलो गर्दै जानुपर्छ टक्क लाएर। भ्यू चाहिँ यस्तै छ चक्क नौबारी काना नौ।
ल अब चाहिँ हामी फाइनली आइसकेका छौँ जर्सिङ पौवादेखिको माथि प्याराग्लाइडिङ डाँडा। सबजना आइसकेको छ केटाहरू, सबजना छ्याप छ्याप। हामीले स्कुटर चाहिँ यहाँनिर, बाइक स्कुटर चाहिँ यहीँ राख्यो, यहाँनिर राख्ने ठाउँ पनि रहेछ। कस्तो लागिरहेछ मेरो भाइ छोटे?
एकदम रमाइलो लाग्यो।
हो? हँ?
दाजुभाइसँग
यहीँ राख्ने बस्ने हो, जाउँ न, किन के भयो?
टक्क
बोक्दैन ऊ के अरे देब्रे भाइ एक्लै भयो। किन तैँले यहाँ नबस्ने भने?
होइन, भोलि कोसिरहनु त अनि मलाई कहाँ हो भोलि चौर भनेको?
हँ?
भोलि चौर भनेको कहाँ हो?
होइन यो सरप्राइजमा ल्यायो हो क्या, जे कुरा न अन the spot हुन्छ मेरो भाइ।
अनि भोटे चौर भन्छ मलाई, यहाँ चौर सौर केही छैन।
यो के हो त, यो चौर नभएर के हो यो?
अनि म भिरमा चौर हुन्छ म यसले।
भिरमै त बस्ने नि टक्क। ल यस्तो ठाउँमा बस्ने। ल हेर्नु सक्नुहुन्छ बाबा पिसफुल प्लेस।
हाम्रो भ्यू यो चाहिँ, है गाइस।
यो चाहिँ हाम्रो भ्यू। अँ
यहाँबाट अब प्याराग्लाइडिङ गर्छु म।
यो भिडियो कस्तो अँध्यारो आएको है?
प्याराग्लाइडिङ गर्ने ज्याकेटबाट।
हँ? ब्राइटनेस बढाउनु पर्ला जस्तो अलिअलि है।
स्टार्टिङ हान्ने क्या?
ल ठिक छ।
जाउँ दौडेर जाउँ क्या यसरी।
यसलाई चाहिँ उडाइदिनुपर्छ।
के हो नि ल भन्नुहोस्। उता छ हौ, कति टाढा छ यहाँबाट भोटे चौर?
यहाँबाट कति धेरै छैन।
कति छ?
चिया बगान हेरेर हुन्छ।
हँ?
20 मिनट जति।
कुन बाटो? यही बाटो जाँछौँ नि हामी।
यही रोडै रोड।
ल जाउँ ल। यहाँ यो पनि ल ठिक छ, अब दुईवटा काम भयो नि त। यो पनि देख्यो, यहाँ पनि देख्यो। अब हाम्रो सबैजना साथीभाइहरूलाई यो ठाउँ पनि देखायो, प्याराग्लाइडिङ एरिया। अब हामी यहाँबाट फेरि भोटेचौर जाने भन्ने प्लान छ। यस्तो हाम्रो आइसकेपछि अन the spot जे पनि प्लान, यहाँ आयो, यहाँबाट फेरि भोटेचौर जाने अरे। ल ठिक छ, भोटेचौर पनि जाउँ। केटाहरू पनि धेरै भयो भोटेचौर नगएको। ल दामी छ है त, यस्तो ग्रिनेरी, पिस अफ भाइब आइरहेछ। ल अब चाहिँ त्यहीँ जाने हो त राई हामी? हँ, ल त्यहीँ जाउँ है त।
त्यही हो है।
के भन्छस् त अब त मलाई उल्टो उल्टो बात देखेर।
खाऊ अझ स्नोडेन खाऊ।
और मुंह के लिए मुंह को हेल्दी रखो। और स्नोडेन पे तुमको मिलेगा क्या बोलता है।
के भयो यार? म
एक्सट्रिम खाइदिने अनि।
आजकल त अनि त्यही हो।
ठिक छ, खानुपर्छ, एनर्जी ल्याउनुपर्छ एक्सट्रिम खाएर।
है।
यस्तो यस्तो बाटो हिँड्नुपर्छ, बाटो देखाउनुपर्छ नि कस्तो।
एकचोटि काप्रीले डान्स हान्न प्लिज। त्यसो भए मेरो लागि त्यति हान्दैन।
I hate काप्रेलिज।
होइन होइन होइन, I hate उयो होइन, त्यस्तो होइन, हामी सब माया गर्छौँ। यो चाहिँ एकदम फनको लागि हो, त्यो डान्स चाहिँ भाइरल भएर हो है त।
रोशन दादा बोलाइदिनु न।
ल अब हामी जाउँ है त। काप्रेली हेट नभने त्यही हो काप्रेको फेरि। ल त्यहीँ गएर देखाउँछु अब हामी सबैजना।
रोशन दा भयो।
हामी चाहिँ अब अन the way के अरे भोटेचौर जान लाग्ने भयो हामी। भोटेचौर जाने बेलामा अब पानी पऱ्यो है, अब हल्का पानी पऱ्यो, विश्राम लिँदैछौँ हामी। तर मौसम एकदम राम्रो छ। फेरि निमा भएर नि यहाँ चाहिँ पानी परेछ, उता चाहिँ फेरि पानी परेछ।
पानी परेको छैन फेरि है।
नेपालको यही एउटा चिज चाहिँ एकदम राम्रो लाग्छ मलाई।
यी कोतीमा डिफ्रेन्स।
हेर यहाँ देखाइदियो, यता हेर रिसोर्ट।
ल यहाँनिर रिसोर्टहरू नि यस्तो राम्रो राम्रो छ है। जे होस् बाटो पनि राम्रो छ। अहिले अलिकति बाटो बिग्रेको रहेछ योभन्दा अगाडिपट्टि, यो जर्सिङ पौवादेखिको माथि आइसकेपछि चाहिँ। बाँकी त सबै ठिकै छ। लगभग अब हामी 15 मिनटपछि पुग्छौँ होला।
पुग्छ।
होइन त केटा हो?
पुग्छौँ हामी अब। हामी जाँदैछौँ।
हँ? ल पानी रोक्यो गाइज।
पानी बल्ल बल्ल रोकेको अवस्था।
ल let's go, let's go ल।
Let's go, let's go, छ्याप छ्याप।
ल छ्याप छ्याप। ल अब हामी पानी रोकिसक्यो। स्वाट्ट पुछे जस्तो हुँदो स्वाट्ट। ल अब यहाँबाट हामी फेरि निस्किँदैछौँ अन the way from के हो यो भोटेचौर, भोटेचौरबाट जाँदैछौँ। अब त्यहाँनिर गइसकेपछि पानी पऱ्यो, बस्न मिल्दैन, उभिएरै रमाइलो गर्नु पर्ला जस्तो। अब त्यो टेन्ट सेन्ट बस्ने ठाउँहरू पनि छैन होला केही पनि होइन।
त्यता चाहिँ घाम लागिरहेको छ।
त्यता चाहिँ घाम लागिरहेछ, यता चाहिँ फेरि पानी परिरहेछ।
यता पानी परिरहेको छ।
ल केटाहरू स्टार्ट गरौँ त झ्याम झ्याम। तर यत्तिको ठिक हो नि दाइ है, चाक त भिज्ने भयो यार, के गर्ने होला दाइ? पुछ्नु पऱ्यो अब। गाह्रो छ ल।
धन्न कट्टु मैले ड्राई फिट लगाएर छु।
ल ल ल ठिक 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 ठिक। वाटर प्रुफ लाउनु पऱ्यो, विन्ड प्रुफ वाटर प्रुफ सबै कुरा कटु अनि ठिक हुन्छ। स्कुटरलाई चाहिँ गाह्रै हुने भयो यार यो उकालो यार हामीलाई यार। तान्छ है दाइ मजाले। ए ल।
ए अहिले माथि माथि हो।
त्यो तलबाट चाहिँ जानु पर्यो बाटो।
तल पनि फेरि यस्तै उकालो छ।
क्लच ब्रेकै खाएन, सकिहाल्यो नि यार।
तर उयो छैन नि त, हिलोले त जान्छ नि त।
त्यस्तो विधि हिलो छैन।
हिलोले जान्छ नि त।
उहाँ अलिकति अगाडि गइसक्यो होइन, त्यहाँ मुनि बनाउने ठाउँ चाहिँ छ है फेरि। छ, त्यहाँ।
बनाउने ठाउँ छ, वर्कसप त छ।
त्यहाँ अगाडि अलिकति छ फेरि।
तपाईँहरू पनि यो टाइममा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति याद गरेर आउनु। बाटोहरू अलिकति बिग्रेको छ यो बाटोहरू, यहाँ त राम्रै छ, त्योभन्दा अगाडिको बाटो
चौरभन्दा उता चाहिँ बिग्रेको छ है।
बिग्रेको छ। त्यही हो, बुझेर राम्रोसँग आउनु होला। अब बाँकी कुरा हामी जाँदै देखाउँछौँ।
पानी ठुलो फेरि पर्छ।
पऱ्यो नि हिँड्दिनँ अब। ल है त।
हिँड्नुपर्छ।
ल ल।
हामी चाहिँ अहिले जाँदैछौँ होइन, यो डेस्टिनेसन चाहिँ अब कहाँसम्म हुन्छ।
यता त पानी परेको छैन।
यता त पानी परेको छैन, अघि ऊ त्यता चाहिँ पानी परेको थियो, तर कस्तो मजाको हरियाली देखेको क्या।
ल अब चाहिँ हामी यहाँनिर लगभग आइसकेका छौँ होइन। यो चाहिँ हामी कहाँनिर आइपुग्यौँ भन्दाखेरि ज्योतिष गाउँ सिन्धुपाल्चोक, यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दो रहेछ होइन, यो भोटेचौर चाहिँ। अनि हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ अब हामी चिया खानको लागि थोरै विश्राम यो होटेलमा, आशिष होटेल एन्ड लज खाजा घरमा यहाँ स्टे गरेका छौँ। यहाँनिर चाहिँ अब हामी चिया खाएर खाजा ब्रेकफास्ट गरेर अनि निस्किन्छौँ। अब उयो यहाँनिर मेन
म्याप पनि देखाइदिनु, म्याप पनि छ, जुम गरेर।
म्याप पनि यहाँनिर छ सबै कुरा। अब लगभग आइसक्यो यो मेन गेट। यहाँनिर त्यहाँ जर्सिङ बौद्ध, बौद्धबाट यता साँखु, साँखु हुँदै जर्सिङ पौवा, जर्सिङ पौवा हुँदै यता यता गरेर टक्क भोटेचौर आउन सक्नुहुन्छ तपाईँहरू मजाले है त। पिस छ, एकदम राम्रो छ ठाउँहरू। कहाँ काँक्रा? यहाँ हो। कति छ किलोको? सोध्दा जा देश भाइ। हँ?
अस्तिको पाँच आँप सबै खाएर सकिनु भयो।
कुन?
अस्ति नै हामीले टिपेर
छैन, त्यो कामै छैन यार।
त्यो होइन, त्यो तर पाक्न दिनुपर्छ नि, त्यति छोड्यो भने पाक्छ तर।
हो?
पाक्न चाहिँ पाक्छ।
त्यो अहिले फर्किँदा टिपेर राख्नु भन्नु न।
चिया तेलमा भुट्दै हो क्या?
कस्तो अनि भइरहेछ त भाइ?
दामी, खतरा।
हो?
पाक।
अनि तिमी त यो काठमाडौँ जिल्लाको सबैभन्दा ह्यान्डसम मान्छे रे नि त।
हो नि।
अनि ऊ यहाँ ऊ सेकेन्ड ह्यान्डसम। ओहो, दुई शब्द भन् त, के भन्छस् त अब त?
के गर्नु अब, भोटेचौर आएको छ होइन, अब यहाँ चिया खान रोकेको छ। अब एकछिनपछि अब हामी भोटेचौरको लागि फेरि यात्रा सुरु गर्छौँ। यति भन्दै हामी अब टक्क चिया आयो, चिया खाउँ है।
ओ, यसको लुक चाहिँ कस्तो को जस्तो हो है देवेश भाइको अन्त? यसो झलस्स हेर्दा तँलाई दयाहाङ राईको भाइ त होइन होला।
दयाहाङ राईको भाइ।
दयाहाङ राई पुऱ्याइदिएर अब म त, म राई होइन, म तामाङ हो।
तामाङ। महेशी यो उयो मङ्की टेम्पलको सिङ्गर छैन, त्यसको कपाल काट्यो नि यो जस्तै देख्छ।
मङ्की टेम्पल पुऱ्याइदिएर यसले मलाई अब अचम्म लाग्यो यार मलाई त।
हो, एउटा गीत गाउनु त।
छोड्दै त्यो काट्छ पो।
एउटा गीत गाउनुहोस्। हाँ? एउटा गीत गाउनुहोस् तपाईँ।
मैले त्यही भनेँ कि यिनीहरूलाई अझै पनि अझै देखेँ त्यसै रहेछ अनि।
एउटा गीत गाउनुहोस् तपाईँ।
छोड्दै।
आइज न, आइज।
छोड्दै पर्दैन।
होइन, एउटा गीत गाउन प्लिज यार।
ल गाइदिनु नि त, रेशम फिरिरी।
आइज न।
उडेर डाँडामा जानु लागिरहेको छ अहिले। छोड्दै।
होइन, ल अब हामी निस्किन लाग्यो त देवेश भाइ, बाई बाई भन्दै नि त।
ल भाइ, के अरे?
ल अब चाहिँ हामी फाइनली आइपुगेका छौँ होइन। हामीले स्कुटरहरू चाहिँ तल, हाम्रो राइडहरू चाहिँ तल पार्किङ गरेका छौँ। राइडहरू तल पार्किङ गरेपछि चाहिँ यहाँबाट लगभग कति मिनट जति हिँड्नु पर्ला हामी अब?
धेरै छैन, नजिकै हो।
नजिकै हो, 10 मिनट जति पनि पर्दैन होला सायद।
पर्दैन।
यहाँबाट हिँड्दै सबैजनाले हातमा फुडहरू, खानेकुराहरू सबजनाले अब यहाँ बाटोमा महीहरू पनि बेच्न लाग्दो रहेछ अर्ग्यानिक, त्यो पनि लियो खायो। अब यहाँबाट बिस्तारै बिस्तारै हामी जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ सर्लक्क। ल केटाहरू पनि अगाडि अगाडि हिँडिरहेको छ सबैजना। अलिक थाका जस्तो भयो क्या हो, यसो रमाइलो रहेछ। यहाँबाट अहिले जहाँ लिएर जानु पर्ला चाहिँ लसुनहरू प्याजहरू अर्ग्यानिक चाहिँ।
त्यो त छ्यापी हो।
छ्यापी है।
यहाँनिर पहिला चाहिँ म 4 वर्ष अगाडि आएको थिएँ। त्यो यो मेरो ब्याचलर फर्स्ट इयर हुँदाखेरि कलेजको साथीहरूसँग चाहिँ म खास जर्सिङ पौवा जाने भनेर मात्रै आएको थिएँ। अनि त्यतिखेर चाहिँ हामी फेरि ल जाउँ न त चियाबारी पनि जाउँ, भित्र छिर्न दिन्छ भनेर गएको थिएँ। त्यो टाइममा चाहिँ भित्र छिर्न दिएको थिएन। अनि ल हामी बाइक पनि हामी यहाँ माथिसम्मै जान्थ्यो कि, ठ्याक्कै चियाबारी यहीँ माथि भयो, यहाँ तलसम्म ठ्याक्कै जान्थ्यो कि। अहिले चाहिँ अब यो ढलानको बाटो गरेर बर्खाको टाइमले बाटो यस्तो बिग्रिएर रहेछ होइन, अनि जान पाएन। ठिकै छ, तै पनि यति त हिँड्नु पऱ्यो नि त।
यति त हिँड्नुपर्छ, बडीलाई त्यति त चाहिन्छ। तर हामी चाहिँ एभ्री स्याटरडे जान्छौँ कि, किनकि एभ्री स्याटरडे मान्छेलाई रिफ्रेसमेन्ट पनि हुनुपर्छ, सधैँभरि घरमा बसिरहेर पनि हुँदैन है, त्यो चाहिँ चाहिन्छ। आजको भ्यू फेरि यस्तो मिठो, यति साथ दिइरहेछ। हामीले स्कुटर चाहिँ यहाँ तल, बाइक स्कुटर चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ त्यता पार्किङ गरेका छौँ है। अब हामी यहाँबाट अन the way हिँडिरहेछौँ, केटाहरू पनि हिँडिरहेछ छ्याप छ्याप पारामा। अब बाँकी चाहिँ हामी माथि पुगेर नै देखाउँछौँ, किन भन्दाखेरि गर्मी पनि भयो, एक हातमा सबको हातमा आफ्नो केही न केही कुराहरू बोकिरहेछ। यस हाम्रो केटाहरू एक्टिभ त एक्टिभै छ सबैजना। ल अब चाहिँ दिवेश भाइलाई चाहिँ अलिकति गाह्रो भयो। ल ल के हो र, कि सकिनस् बोक्न भाइ? बोक्न सकिस् नि? हँ?
सकिरहेको छु। हिँड्न सक्दो रहेछ।
हाँ?
सास फुलिने रहेछ।
हो र, चुरोट बढी भयो होला।
चुरोट बेसी होइन, पहिलादेखि नै यस्तै हो।
हो? ल ल।
पहिला तारेभित्री जाँदाखेरि यस्तै हुन्थ्यो, अहिले अब भोटे चौर आएछ। भोटे चौर पनि यस्तै हो।
फ्याट धेरै भएर भन्न।
अब फ्याट धेरै भयो भने चुरोटले सास फुलाउँछ नि त। त्यो त हामीलाई पनि थाहा छ, त्यो तँलाई पनि थाहा छ नि त्यति।
त्यसलाई के पनि थाहा छैन। राई, तँलाई के चाहिँ थाहा छ त अनि?
मलाई त खाने चाहिँ थाहा छ।
लडे लडे। यहीँ हो, अब त आइसक्यो। ल, हाम्रो केटाहरू छ्याम छ्याम पारामा हिँडिरहेको छ यहाँनिर है। कुन? चियाबारी भन्नेमा छ, चिया नै छैन धेरै। यहाँ पारीभित्र पो दामी रहेछ त यार यता।
खुट्टा सुट्टा ल्याम गल्छ। यहाँ यस्तो हिँड्दा त यस्तै छ, यति हिँड्दा चाहिँ यस्तो भइसक्यो।
म त केही भएन। अब माथि गएर चाहिँ हामी देखाउँछौँ कस्तो छ भनेर है त। थाकिरहेछौँ अलिअलि, बाटो यस्तो छ। ल दामी यस्तो छ है त चिया बगान। धेरै टाढा त होइन यहाँबाट, त्यही हो 2 घन्टाको बाटो त नि, 2 घन्टा पनि लाग्दैन होला त्यस्तै ताल भने 1 घन्टामै पुग्छ। बाटो राम्रो भयो भने चाहिँ, बाटो राम्रो नभएर चाहिँ अलिकति टाइम लागेको हामीलाई। हँ, तर हामी लगभग पुगिसकेका छौँ। यहाँनिर फेरि हाम्रो दिदीहरूले टिकटक बनाइरहनु भएको छ छ्याप छ्याप पारामा। अनि ल ल हेर्नु, स्टेसन नम्बर 3 रोपनी 43, 43 रोपनी एरिया। अनि यस्तो छ। वेदरले चाहिँ एकदम राम्रो साथ दिएको छ आज चाहिँ हामीलाई है। यस्तो राम्रो छ यो ठाउँ। यो ठाउँमा चाहिँ यस्तो मजाले व्यवस्थापित के हो मुख्य लडबडे त व्यवस्थापन गरिएर एकदम व्यवस्थित ढङ्गले बनायो भने एकदम राम्रो छ। अलिकति बाटोहरू चाहिँ राम्रो बाटोघाटो बनाउनु पऱ्यो होइन। अनि यो एरियाहरूलाई अलिकति सरसफाइ राखेर बिचमा डस्टबिनहरू राख्यो भने चाहिँ बवाल हुन्छ। वागन यहाँ बस्ने हो होइन होला, यहाँ बस्ने हामी। ऊ त्यो हँ कुन?
त्यहाँ उता माथि जाउँ न।
ठिक छ, दिवेश भाइले अब यहीँ बस्नु नि त अब।
यहाँ बस्ने हो। ल
अब दिवेश सर भनेपछि मान्नै
ल, अब चाहिँ हामी यहाँनिर बसेर एकछिन खानपिन कार्यक्रम, स्न्याक्स के के हुन्छ गर्छौँ, फोटो सेसन। हामी त मही सही छ दिउँसो। ल ल सर एक ल देखाइदिन्छु।
म चाहिँ दुध खान्छु।
ल छ्याप छ्याप गर्मी छ लास्ट है। अर्ग्यानिक भाइब त यहाँ पो आइरहेछ त। अब हो हाम्रो अर्ग्यानिक भाइब। ल सबजना है, भोटेचौर भोटेचौर गर्मी इन the house. ल हामीले चाहिँ अर्ग्यानिक भाइबमा हानिरहेछ है सबै कुराहरू यहाँ टक्क। हँ त्यो उयो नभएर झन् रबर किन्नु पऱ्यो फेरि एउटा। आइरहेछ देउरो मजाले। सिनेरी देखाइदिनु पऱ्यो मजाले। हाम्रो गाइजहरू तपाईँहरू पनि आउनुहोस्, यसरी नै रमाइलो गर्नुहोस् टक्क। अहिले चाहिँ गर्मी गर्मी भएर केटाहरूले अब बडीहरू सो गरिरहेछ है। अलिकति खतरा खतरा बडी हुने चाहिँ यो दुईजना मात्र रहेछ हो।
मेन कुरा भने त फोहोर चाहिँ दाइ होइन, अलिकति व्यवस्थित गर्नु पऱ्यो कि खाएर जप्पै त्यहाँतिर फाल्ला छ दाइ है।
फेरि हामीले चाहिँ खाएर टिपेर लिएर जाने हो भने तपाईँहरूले फेरि यहीँ राख्छ भन्ने ऊ हाम्रो त अगाडि नै व्यवस्थित ढङ्गले छ होइन त। देश भाइ, यो अघिको त्यो उयोलाई चाहिँ भन्न त्यो भाइलाई अघि फोहोर टिप्ने भने अघिको भाइलाई।
फोहोर टिप पैसा दिन्छु भनेको नदी मान्दैन रहेछ, घुर्की देखाउँदो रहेछ।
कहाँ हो त है। ल
दाले जुत्तो चल्दै चल्दैन हो।
चल्नु अब
त्यसरी हाल्ने होइन क्या, अर्कोपट्टिबाट चाहिँ हाल्नु न। हो त्यसरी चाहिँ हाल्नु न।
नहुने काम मात्र गर्छ यसले। ठिक आएछ ल। तैँले त्यो होइन स्मोक गर्दाखेरि ठ्याक्कै क्लाउडसँग क्या म्याच हुने तान त। अँ।
तान्दा पेट फुल्छ, छोड्दा।
ओहो हो त, गर्दा एकचोटि तान्दाखेरि पेट घटा जस्तो हुँदो रहेछ। गर्न।
आफ्नै पेट चाहिँ गर्ने हो, चाहिँ गर्नु पऱ्यो नि त।
हो ल ल, अब चाहिँ हामी
टिकटी डुब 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 डेप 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 भन्दै।
डुब डुब।
राइट, फेरि यो चाहिँ हाम्रो फेरि सबैजनाले यो बियर सियर विस्की खायो भन्ला, यो चाहिँ हामीले जुस खाएको है, एक्सट्रिम यहीँ छ। यो चाहिँ इनर्जी ड्रिङ्क्स चाहिँ खतरै।
म चाहिँ लोकल।
लोकल
मही।
मही गाउँकै।
गाईको मही हो। छ्याङ भन्ला नि फेरि।
अँ। ल तँलाई यो ठाउँमा आएर कस्तो फिल भइरहेछ अहिले, ल भन त।
म त कहाँ कुनामा म खोल्चोमा बसेको जस्तो फिल भइरहेको।
हो।
साँच्ची हो।
साँच्ची हो।
अब यता एउटा अर्को डाँडा, उता अर्को डाँडा, अब त्यही भएर बिचमा छ हामी। बरु उता छेउमा जाउँ न, हेरौँ त। त्यहाँबाट बरु उता पारी देख्छ कि।
हो।
यहाँ त अब कहाँ बिचमा अड्केर बसेको जस्तो हुँदो रहेछ।
अहिले जाउँ नि।
ल ल ल, त जा त, हुक्का तानेर एक पप तानेर जा नि त, त्यता घुमेर आइज।
हुक्का किन तान्नु पर्यो, यसरी बोक्दै सुसु तान्नु जाने हो क्या?
अनि ठिक छ, ठिक छ। ल अब एकछिन।
काजी साहब हो, काजी साहब हो क्या, पुरानो ऊ बेलाको काजी साहब हो क्या।
डल्ले होइन?
हुक्का बोकेर हिँड्थ्यो। के हुक्का बोक्ने चाहिँ म बोकिदिउँ?
पर्दैन। ल अब एकछिन रिफ्रेसमेन्ट हुनु पऱ्यो जस्तो है।
यहाँ पनि आउँदो रहेछ यस्तो खालको झिँगाले यार। नगर्न के हुँदैन।
हो, तँलाई फेरि यस्तो अहिले बोलाएको अरे नि त।
साँच्ची हो।
हो।
हो, साँच्ची बोल्नु हुँदैन।
बान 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 हो।
मलाई नै आयो, मलाई पनि बोलाएको क्या।
साँच्ची दाइ, मैले होइन, मैले सबै मन्त्र जाने हो नि होइन, त्यो यो चाहिँ
ल ल ल ल ल ल ल, अब चाहिँ एकछिन स्टप बस।
अडायो भने जे गर्यो भने त्यही गर्छ कि यसलाई टोक भन्यो भने मौरी बाघ।
अहिलेलाई चाहिँ यति नै गरौँ, बाँकी अब हामी जाने बेलामा देखाउँछौँ।
ल अब चाहिँ हामी सबैजना रमाइलो गरिसकिसकेपछि चाहिँ अब हामी हाम्रो घरको गन्तव्यतिर लागिसकेका छौँ। आज छोटो मिठो रमाइलो एकदम राम्रो भयो। हामीलाई चाहिँ एकदम नेचर मनपर्ने भएको कारणले चाहिँ जहिले पनि हामी अब सबैजनाले सोच्नुहुन्छ होला केटाहरू ए डाँडा काँडा नेचरमा जान्छ। हामीलाई एकदम हाम्रो फेरि केटाहरूलाई सबलाई नेचरमा चाहिँ मनपर्ने भएको कारणले चाहिँ हामी प्रायः सबै नेचरमा आउन नेचरमा मात्र आउँछौँ। तपाईँहरूलाई देखाइदिन्छु अहिले हामी यस्तो बवाल प्लेस, यस्तो बवाल ठाउँ छ है त। ल बवाल भइरहेछ। ल हेर्नु यहाँ यस्तो माथि यस्तो दामी सिन छ है सर है देवेश भाइ, खतरा ठाउँ छ।
खतरा ठाउँ छ।
अँ भने उता घाम लागिरहेछ फेरि।
उता घाम लागिरहेछ।
अँ सर ल यति भन्दै आजको कार्यक्रमलाई चाहिँ केटाहरू फोटो सेसन भइरहेछ। आजलाई यति भन्दै हामी यहीँनिर टुङ्गाउँछौँ है त। ल देवेश भाइ दुई शब्द भनिदिउ।
केही छैन, आजको जे होस् घुम्न आएको एकदम इन्जोय भयो। राम्रो शनिबार के अरे स्याटरडे एकदम रमाइलो बित्यो हाम्रो। ल यति भन्दै टुङ्गाइदिउँ ल।
हस् त सबैजनालाई यसरी नै एभ्री विक यसरी घुम्न जानुहोस्, नेचरलाई फिल गर्नुहोस् अनि नेचरहरूलाई एकदम वातावरणहरूलाई आफू ठाउँ एरियाको हरियालीलाई बचाएर राख्नु होला भन्दै हामी बिदा माग्छौँ। हस् त धन्यवाद।